यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ उपस्थित लायन मित्र एवं यो त भन्छु यसमा यहाँ उपस्थित सम्पूर्ण लायन मित्र एवं विद्यालय व्यवस्थापन समिति एवं सम्पूर्ण विद्यार्थीहरू र उपस्थित महानुभावहरूमा म club yes Lions Club of Pokhara स्टकको club सचिव विष्णु पोखरेलको तर्फबाट एकदम न्यानो अभिवादन र अधिवादन र नमस्कार प्रकट गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका अध्यक्ष लायन खेमराज भारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री चन्द्रमा आधारभूत विद्यालय समितिका ज्येष्ठ सदस्य अम्बिका प्रसाद ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आज आसन ग्रहण गरिदिनु हुनको लागि विशेष अतिथि स्कुल व्यवस्था यसै चन्द्रमा आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय म्याम सुनिता ढकाल तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा यसै स्कुलका संस्थापक अध्यक्ष कुलप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका निवर्तमान अध्यक्ष गङ्गा प्रसाद तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकको प्रथम उपाध्यक्ष लायन श्री नारायण परालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै क्लबका तृतीय उपाध्यक्ष लायन श्री महेन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद सर आउँदै हुनुहुन्छ होला। यसै गरी लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री रमेश बन्जाराज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री परमेश्वर बास्तकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री रमेश कुमार कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष लायन श्री राजकुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका पूर्व अध्यक्ष वासुदेव परालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका सहसचिव सहकोषाध्यक्ष लायन श्री रमेश प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम अलि साथीहरू आएपछि फेरि जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुनको लागि यस स्कुलका व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू एवं सदस्यज्यूहरू र अभिभावक सङ्घका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनु हुनको लागि यसै स्कुलका शिक्षक शिक्षिकाज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित विद्यार्थी भाइ बहिनी एवं अभिभावकज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो भनेन सर, कार्यक्रमको शुभारम्भ।
कार्यक्रमको आज मिति 2082 साल 9 महिना 4 गते तदनुसार 19 डिसेम्बर 2025 का दिन लायन्स क्लब अफ पोखरा स्टकको न्यानो कपडा वितरण तथा स्टेसनरी सामग्री वितरणको कार्यक्रमको अध्यक्षता लायन श्री खेमराज भाटज्यूलाई कार्यक्रम शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लायन्स क्लब अफ पोखरा स्टकका सचिव विष्णु पोखरेलज्यू। आजको यस कार्यक्रमको प्रमुख अतिथि विद्यालय व्यवस्थापन समिति ज्येष्ठ सदस्य अम्बिका प्रसाद ढकालज्यू, विशेष अतिथि विद्यालयका प्रधानाध्यापक सुनिता ढकाल तिवारीज्यू, विशेष अतिथि यस विद्यालय संस्थापन अध्यक्ष कुलप्रसाद ढकालज्यू, निवर्तमान अध्यक्ष गङ्गाप्रसाद तामाङज्यू लगायत क्लबका अग्रज लाइन लिडरज्यू तथा लाइन मित्रहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिज्यूहरू, अभिभावक सङ्घज्यूहरू, विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2082 साल पौष 4 गते तदनुसार 19 डिसेम्बर 2025 का दिन श्री चन्द्रमा आधारभूत विद्यालयमा लायन्स क्लब अफ पोखरा स्टकको वार्म क्लोथ डिस्ट्रिब्युसन प्रोग्राम शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।